नमस्कार, म कृष्णप्रसाद खनाल कोटेश्वर नगरपालिकाको हुँ। मैले जाने सामाजिक धार्मिक कार्यक्रमहरूमा विशेष गरेर रुचि राख्छु र त्यस्तो कार्यक्रमहरूमा सम्मिलित हुने मेरो बानी छ। त्यसै गरी आएको छु।
बोल्नु न।
परिचय त भयो, अरू के विषय
अब यो हाम्रो राम राज्य फर्काउने अभियान
ए हाम्रो चाहिँ यो म अहिले बस्ने चौतारीमा छु। वर्ण चौतारीको चाहिँ प्रमुख जुन बस्नेतज्यू रमेश बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ यस्तो धारणा लिनुभएको छ कि हामी सबै मिलेर राम राज्य अर्थात् राम राज्यको अर्थ हुन्छ कसैलाई पनि कुनै किसिमको दुःख नदिने, जसलाई पनि सुखको प्राप्ति होस् भन्ने,
जनताको कुरा सुन्ने,
जनताको कुरा सुन्ने, सनातन जस्तो रामले धोबीको कुरो सुन्नुभएको थियो त्यसै गरेर साधारण मान्छेको पनि कुरा सुनेर समस्या हल गर्ने प्रवृत्ति हो, त्यसलाई राम राज्य भन्छ। त्यस्तो राम राज्य हामीमा आउनुपर्छ। यो चाहिँ के भने समाजले गरे पनि हुन्छ यो भन्ने उसमा विश्वासमा उहाँ लाग्नु भएको छ र धेरै जसो साथीभाइहरूलाई भन्नुहुन्छ हामी राम राज्यतर्फ फर्कौँ। यही उहाँको त्यो भनाइ मन परेको हुनाले म आज उहाँको चौतारीमा आएको छु र सबैलाई बिन्ती गर्छु, यो गऱ्यो असम्भव भन्ने कुरा केही पनि छैन, गऱ्यो भने सम्भव हुन्छ, गर्दै गरेन भने असम्भव हुन्छ। यस कारणले हामीले यस कुरालाई ध्यान दिएर विचार गरेर अलिक मनले पनि सोचेर एकजना दुईजना तिनजना गर्दै यी कुराहरू सबै बाँड्दै गयौँ भने अवश्यमेव एक दिन राम राज्य फर्कन्छ। यस कारण म सबैलाई बिन्ती गर्न चाहन्छु, यसलाई चाहिँ साधारण भनेर नछोडिदिउँ, विशेष गरेर प्रयास गर्दै जाउँ, एक दिन न एक दिन हाम्रो सङ्ख्या पुग्नेछ र राम राज्य यहाँ देख्न पाइनेछ। अस्तु।